चुनाव जितेर एमालेको तेस्रो पटक कमान्ड सम्हाल्न पुगे पनि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई संकट भने टरेको छैन। केही दिन अघि मात्र नेकपा एमालेको 11औं महाधिवेशनबाट ओली पुनः तेस्रो कार्यकालको लागि अध्यक्ष पदमा निर्वाचित भएका छन्। उनी प्रधानमन्त्री भएको बेला गएको भदौ 23 गतेको विध्वंसकारी आन्दोलनका कारण केपी ओलीको संकट अझै टरेको छैन। उनले त्यो आन्दोलनमा जेन्जी युवाहरूको हत्या गर्न गोली चलाउने आदेश समेत दिएको आरोप लागिरहेकै छ। उनी प्रधानमन्त्री र गृहमन्त्री रमेश लेखक आन्दोलनको पूर्ण जिम्मेवारी दिनुपर्ने आवाज उठिरहेका बेला ओलीसँग महाधिवेशनमा अध्यक्ष पदमा प्रतिस्पर्धी रहेका एमाले नेता ईश्वर पोखरेलले भदौ 23 गतेको घटनाको मुख्य जिम्मेवार पार्टी अध्यक्ष केपी ओली नै भएको दावी गरेका छन्। कार्की बैंक्वेटमा जारी आफ्नो प्यानलको धन्यवाद भेलालाई सम्बोधन गर्दै ओलीले कमजोरी नस्वीकारे कम्युनिस्ट आन्दोलन सकिने समेत उनले दावी गरेका छन्। ओलीलाई महाधिवेशनबाट च्युत गराउन मैदानमै भिडेका पोखरेलले कुनै पनि हालतमा जेन्जी आन्दोलनका बेला प्रधानमन्त्री उनै रहेको र उनले नै ठूलो गल्ती गरेकाले त्यो आन्दोलनको जिम्मा लिनुपर्ने उनले ठोकुवा गरेका छन्।